अब आठवटा कुशका टुक्रा। नमः दिव्यास्त्रवास्त्रसंवदाय ब्रह्मचाय वायव्ये नमः। रकर्षणाय ईशानुत्रिभ्यं शतनेत्राय अनुग्रहाय नमः। अर्घ्यम् आचमनं पुनः आचमनं पञ्चामृतं समर्पयामि।
पहिला चाहियो भने
वायव्ये नमः देवी देव प्रतिग्रहतायं चन्द्रमानसादेवं आत्मानाम चन्द्रमानसुदाता उत्तरे गायत्री बीजम अनादि त्रिभयं संवजदाय देव परित्राण उत्तरे यसमा वा त्रिभयं ब्रह्मदेव। थोरै लगिदिनु भयो हुन्थ्यो नि त, सर्नु त पर्दैन। चन्द्रमांस देव परित्राण दिव्य देव पुरुष देव फुलेर मध्यम गर्नु न। चन्द्रमांसादिव्य संवदाय देवाय देवाय योगाय गोविन्दाय देवाय ओम विष्णवे नमः। मधुसूदन देवाय अब चुरा राखिदिनु। चन्द्रमांसाय प्रभादिव्य संवदाय सदेव्य संवदाय ब्रह्मणाय त्रिभाग्यं त्रिदेवानां वर्गाय च सत्यनाथ्रिव्यां संवदाय। कुन बटुका भन्नु त? पञ्चामृतदेखि होइन नि, पञ्चामृतदेखि पत्रेको बटुकाको चाहिँ त्यसो चढाइदिनु। चन्द्रमांसाय त्रिभाग्यं त्रिभाग्य देवः स्नाताय त्रिभाग्यं द्रव्यदेवः त्रिभाग्य त्रिभाग्यं चन्द्रमांसो। यहाँ राखौँ न, नानीलाई हटाएर के राख्नु त? चन्दन र जौले मात्रै पूजा गरिदिनु है यहाँ। शोभाग्राय त्रिभ्यं सम्प्रदाय सबै यहाँ राखिदिनु। अनि दिउँसो फोटो लिने घन्टी बजाउँदा हुनुहुँदो रहेछ भन्ने आओस् न।
हेर्दैछ नि।
अक्षता फुलपाती अर्घ पञ्चामृत कुल भएका ठाउँमा बिहे गरेका छोरी बस्दैन, बरु सधैँ पुजिराखेका कुलले त कुल बुझाउँछ। फुल लिएर आइदिनुहोस् त। वयं बलवर्धनाय त्रिभयं सम्भजदाय शाण्डिल्य गोत्रका कुलदेवता इष्टदेवता ग्रहदेवताय सम्भजदाय ग्रहेषु विशिष्टादेवयं यहाँ राख्नुहोस् त्यो फुल। हरि ओम देव हो देवाय त्रिभयं ओम कुलदेवता स्वाहा। कुलदेव्य स्थानी देवता स्थानी देवता त्रिभयं सम्भजदाय भारतत्रिभयं सम्भजदाय स्वाहा। यहाँ आउनु त, कता आउनु न। क्रियतां सौवर्णे मणिखण्डरत्नरचिते पात्रे कल्पायसं भक्ष्यं पञ्चयुधद्योतं ब्रह्म फलं पायसम् अमेव माता च पिता नित्यय सर्वदेवानां कौशिक दामोदर भगवानको जय, तुलसी माताको जय, नवग्रह देवताको जय। नवग्रह देवताको भन्दा चाहिँ नवग्रह चाहिँ जय भयो। नवग्रह देवताको, शाण्डिल्य गोत्रका कुल पितृहरूको उद्धार सनातन देवयं लक्ष्मीनारायण भगवानको लक्ष्मीनारायण माता भगवानको आजको आनन्दको सनातन धर्मको
जय। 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 जय।
जय।
फेरि कहाँ।
सुविवाह पुरुखाय च।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। तिमी हाँस्दा, तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
तिमी हाँस्दा, तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको रूप तिमी, प्रकृतिको वरदान।
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान।
तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
असल मान्छे बन्नु तिमी, सबको सेवा गर्नु।
घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु।
राम्रो सन्देश छर्नु। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडीबुडी गर्दै तिमी हुर्किन्छौ।
बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडीबुडी गर्दै तिमी हुर्किन्छौ।
भोलि ठुलो भएपछि फुल जस्तै फुल्नु।
आफ्नो संस्कार संस्कृतिलाई कहिले नभुल्नु।
कहिले नभुल्नु।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको नानी तिमी, हाम्रो प्रेमको निशानी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन।
मात्रै पुर्याइदिए है सबैलाई।
धेरै यसो चटाउनु मात्रै पर्छ।
धेरै चटाइदिए मात्रै, चटाउनु मात्रै पर्छ।
चल लक्ष्मी
परैबाट।
ल
यता जानु। आमै परे हेर्नु न कस्तो भएछ। बाबुले दिएको खाने हो नि त।
एकजनाले टिका लगाइदिनु त निधारमा खाली भयो क्या, एकजना लगाइदिनु।
यहाँ बुढीलाई लगाइदिन ल उनीहरूले।
हे पुत्राय
ऊ त्यो अक्षता ल्याइदिनु, यहाँ छ बुवा, ऊ लगाइदिनु न।
ल ल खाऊ।
यता।
ल खै भाग्य
चलमा चल
हेरिदिनु उहाँ।
सकेको पूजा कुरो अब।
यो पूजा सकेर टिको टालोको काम हुँदैछ। पूजापातीको बिदा पाउनु भएन।
नाति भन्दा नि नाति। आमा गर। आमा हजुर दर्शन भन्थ्यो।
दुध पुगेकै छैन, म दुध पुगेकै छैन।
पुगेर
भोक लागिरहेछ।
खाने कि यो खाने कि
एकछिन झिकेर खाउँ न।
अहिले यता ल्याउनुहुन्छ अनि नजाने।